दर्शकबिन नमस्कार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरो जाँदा एकै गाउँका 22 घर पुरिएका छन्। आज शुक्रबार एका बिहानै गएको भीषण पहिरोपछि धेरै मानिस सम्पर्कविहीन भएका छन्। पहिरोले घर बगाउँदा धेरै मानिस हताहत भएको अनुमान गरिएको छ। आज शुक्रबार बिहान 4 बजेतिर पहिरो जाँदा 22 घर पुरिएको जानकारी आइसकेको बताउँदै सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी प्रज्वल महर्जनले भने, घटनास्थल निकै दुर्गम ठाउँमा छ, प्रहरी पुग्न समय लाग्छ। घटनामा धेरै मान्छे हताहत भएको आशंका गरिएको छ। प्रहरी निरीक्षकको नेतृत्वमा कार्तिके र जलबिरे प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतिर प्रस्थान गरेको उनले जानकारी दिए। प्रहरीलाई घटनास्थल पुग्न अझै कम्तीमा 2 घण्टा लाग्छ। उनले भने, प्रहरी पुगेपछि मात्रै घटनाको यथार्थ विवरण प्राप्त हुन्छ। जुगल गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले पहिरोमा पुरिएका घरमध्ये 5 घरका मानिस सम्पर्कविहीन रहेको जानकारी दिएका छन्। पहिरोमा घर पुरिएकाहरू अहिले माथि डाँडामा गएर बसेको भए पनि स्थानीयले सम्पर्कविहीनको खोजी र उद्धार गर्न सकेका छैनन्। भिरालो जमिनका कारण माथिबाट पहिरो आएको र तलबाट पनि जमिन भाँसिएकोले उद्धारमा कठिनाई भएको जनाइएको छ। स्थानीयहरू उद्धार गर्न जान सक्ने अवस्था छैन। नजिकै कुनै गाउँ नभएको र प्रहरी पनि पुग्न नसकेको उद्धारमा समस्या भएको अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। उक्त ठाउँमा मानिस हिँडेर पुग्न सम्भव नभएकोले हेलिकप्टरबाट उद्धार गर्ने प्रयास भइरहेको गाउँपालिका अध्यक्ष श्रेष्ठले बताएका छन्। पहिरोले बगाएर घरहरू बलेफी खोलासम्म ल्याएको उनले बताए।
अहिले हामीले एकदमै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। 3 दिनदेखि बेपत्ता बनेका कान्तिपुर दैनिकका वरिष्ठ पत्रकार बलराम बानियाको शव फेला परेको छ। उनी केही दिनदेखि बेपत्ता थिए। आज हामी यही विषयलाई प्रस्तुत गर्दैछौँ। 3 दिनदेखि बेपत्ता कान्तिपुर दैनिकका वरिष्ठ पत्रकार बलराम बानियाको शव फेला परेको छ। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले मकवानपुरको भीमफेदी गाउँपालिका स्थित सिस्नेरीको मान्डु हाइड्रो पावरमा उनको शव फेला परेको जानकारी दिएका छन्। बानिया सोमबारदेखि बेपत्ता थिए। बानियाको शव पोस्टमार्टमका लागि हेटौँडा अस्पतालमा लगिएको छ। उनी 3 दिनदेखि परिवार, साथीभाइ र कार्यालयमा सम्पर्कमा नरहेको भन्दै कान्तिपुर दैनिकले बुधबार बिहान उजुरी गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता सोमेन्द्र सिंह राठौरले जानकारी दिए। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेज र एकजना प्रहरीले सोमबार बानियालाई बल्खु चोकमा देखेका थिए। प्रहरीले उनीसँग केही बेर सोधपुछ समेत गरेका थिए। तनहुँ स्थायी घर भएका बानिया 2 दशकदेखि कान्तिपुर दैनिकमा काम गर्दै आएका थिए। केही समय उनले नागरिक दैनिकमा पनि काम गरेका थिए।
र खर नेपाल टिभीमा अहिले हामी 2 दिन अगाडि मात्र घटेको गङ्गाबु घटनाको बारेमा ताजा अपडेट लिएर आएका छौँ। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, गङ्गबुमा एक पुरुषको विभत्स हत्या भएको घटनामा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। चितवनको टाढी माधवपुरबाट कल्पना शाही पक्राउ परेकी हुन्। प्रहरी उच्च स्रोतका अनुसार अपराध भएको कोठामा बस्ने महिला पक्राउ परेकी हुन्। उनलाई अहिले जिल्ला प्रहरी कार्यालय चितवनमा राखिएको छ। प्रहरीले उनलाई काठमाडौँ ल्याउने तयारी गरिरहेको छ। आइतबार गङ्गाबु चोक नजिकै सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। कुकुरको सहयोगमा प्रहरीले 300 मिटर पर टाउको र खुट्टा भेटेको थियो। मृतक दाङका कृष्णबहादुर बोहरा भएको खुलेको छ। सुटकेस र झोला फेला परेको स्थानबाट 50 मिटर पर रहेको घरमा बोहराको हत्या भएको खुलेको थियो। घटनाबारे अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले खर नेपाल टिभीलाई जानकारी दिए। सुटकेसमा भेटिएको शवको पहिचान खुल्यो। दर्शकबिन, गङ्गबुमा विभत्स अवस्थामा फेला पारिएको शव दाङका कृष्णबहादुर बोहराको भएको खुलेको छ। शवको शनाखत नहुँदा अनुसन्धानले गति लिन नसकेपछि प्रहरीले शवको तस्बिर सार्वजनिक गरेको थियो। त्यसपछि शव बोहराको भएको खुलेको हो। उनी नयाँ बजार क्षेत्रको एक उद्योगमा काम गर्ने प्रहरी स्रोतले खर नेपाल टिभीलाई बतायो। मृतकको शनाखत भएसँगै काठमाडौँ प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखाको टोली अहिले गङ्गबु पुगेको छ। आइतबार गङ्गबु चोक नजिकै सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। कुकुरको सहयोगमा प्रहरीले त्यसको 300 मिटर पर टाउको र खुट्टा भेटाएको थियो।
दर्शकवृन्द नमस्कार। सत्तारूढ नेकपा भित्र अन्तर्सङ्घर्ष उत्कर्षमा पुगेका बेला यसले बिस्तारै शत्रुतापूर्ण रूप लिन थालेको छ। पछिल्लो समय नेकपाका नेताहरू गाली गलौजमा उत्रन थालेका छन्। शुक्रबार प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार विष्णु रिमालले नारायणकाजी श्रेष्ठलाई प्रवक्ताको लाज राख्न भन्दै ट्विट मार्फत चेतावनी दिएका छन्। शनिबार साँझ नारायणकाजी श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत एक सार्वजनिक अपील गरे। उनले भनेका छन्, म फेरि जोड दिएर भन्छु, हाम्रो पार्टीको आजको संकटको निकासको निम्ति जारी स्थायी कमिटिको बैठक तुरन्त सुचारू गरौँ। सबै बैठकमा उपस्थित भएर आफआफ्ना विचार राखौँ र छलफल गरौँ। प्रवक्ता श्रेष्ठको सुझाव छ, त्यस बीचमा आवश्यकता अनुसार शीर्षस्थ नेताहरूको बीचमा र सचिवालयमा गृह कार्य गरौँ। बैठकले पार्टी एकताको रक्षा, यथास्थितिमा गुणात्मक परिवर्तन र केन्द्रीय कमिटिको निर्णय अनुसार महाधिवेशनको तयारी गर्ने गरी निकास निकालौँ। यथास्थितिमा गुणात्मक परिवर्तन कुन रूपमा कसरी गर्ने भन्ने बारेमा अहंकार र पूर्वाग्रहबाट माथि उठेर छलफल गरौँ र अतिवादबाट मुक्त हुँदै आजको आवश्यकतालाई सम्बोधन गर्ने गरी निष्कर्ष निकालौँ। श्रेष्ठले पार्टीभित्रको बहस र अन्तरसङ्घर्षलाई सत्यमुख रूपान्तरणको साधना बनाउन आग्रह गर्दै लेखेका छन्, व्यक्तिको हार र जितको विषय होइन, पार्टी कम्युनिस्ट आन्दोलन देश जनतालाई विजयी बनाऊ, व्यक्तिगत आरोप प्रत्यारोप वा गाली गलौजका रूपमा होइन, वैचारिक, सैद्धान्तिक, राजनीतिक र प्रवृत्तिगत विषयमा छलफल गरौँ। प्रवक्ता श्रेष्ठको उक्त स्ट्याटसमा नेकपाका धादिङका जिल्ला समिति सदस्य नरेश खतिवड़ाले कमेन्ट गरेका छन्, वडा अध्यक्षको चुनाव जित्ने हैसियत नभएका यी लोखर्केले के भनी ठानेका होलान् आफूलाई? यो विवाद सिर्जना गर्ने मुख्य मानिस नै लोखर्के हो।
एमाले बिउत्याउने ओलीको तयारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। पार्टीभित्र आफू विरुद्ध घेराबन्दी भइरहेको अवस्थामा अब कसरी अघि बढ्ने भनेर ओलीले आफू निकट नेताहरूसँग आन्तरिक छलफल तथा परामर्श गरेका हुन्। ओलीद्वारा नेकपा विघटन गरी एमाले बिउत्याउनेदेखि संकटकाल लगाउने सम्मको तयारी। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले आफू विरुद्ध लगातार मोर्चाबन्दी गरेको र पार्टी एकता नचाहेको ओलीको आरोप छ। उनले अब आफू कडा कदम चाल्ने निष्कर्षमा पुगेको सुनाउँदै साथ दिन आफू निकट नेताहरूलाई आग्रह गरेको बुझिएको छ। स्रोतका अनुसार ओलीले नेकपा एमालेलाई बिउत्याउने गरी तयारी थालेका छन्। ओलीलाई कारबाही गर्ने दाहाल नेपालको तयारी, स्थायी कमिटी बैठक छिट्टै राख्ने। यसअघि ओलीमाथि एमाले पार्टी निर्वाचन आयोगमा दर्ता गर्न अग्रसरता लिएको भनेर अर्का अध्यक्ष दाहालले आरोप लगाएका थिए। त्यतिबेला दाहालले लगाएको आरोपमा कुनै सत्यता नभएको ओलीको स्पष्ट उक्ति थियो। तर सहमतिका लागि हदैसम्मको प्रयास गर्दा पनि आफू विरुद्ध निरन्तर मोर्चाबन्दी गरेको भन्दै ओली रुष्ट बनेको र अब कुनै पनि वार्ताको लागि मात्रै वार्ता नबस्ने निष्कर्ष निकालेका छन्। प्रचण्डमाथि ओलीको सरप्राइज अट्याक। ओलीले पूर्व एमालेहरूलाई एक बनाउने गरी अघि बढ्ने रणनीति बनाएका छन्। उनले एमाले पार्टी बिउत्याएर अघि बढ्ने र दाहाल र नेपालको देशव्यापी रूपमा भण्डाफोर गर्ने योजना बुनेका छन्। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको बेला ओलीले यस्तो रणनीति सार्वजनिक भएको हो। गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटिको बैठक बहुमत सदस्यले आफ्नो राजीनामा मागेकाले ओली रुष्ट छन्। ओलीले अहिले कुनै पनि हालतमा आफूले राजीनामा नदिने अडान मात्रै लिएका छैनन्, सकेको गर्न दाहाल नेपाल समूहलाई चुनौती समेत दिएका छन्। 16 जना स्थायी कमिटी सदस्य 6 बुँदे पक्षमा रहेको वामदेवको खुलासा। तर दाहाल नेपाल समूहले पनि बैठक राख्न सकेको छैन। बरु आफू निकट पत्रकारहरूलाई बोलाएर ओलीको कार्यशैलीको आलोचना गर्ने काम गरेका छन्। दाहाल नेपाल समूहको उक्त कदमबारे पनि ओली रुष्ट बनेका छन्। ओलीलाई दाहाल निकट नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा, लेखराज भट्टले साथ दिएका छन्।